छन् जहाँ स्वच्छ श्यामल जल पनि रहेको छ। यस्तो प्रकारको अत्यन्तै मनोरम वातावरणमा अनि हरियाली बोट बिरुवाहरूले युक्त भएको त्यस्तो प्रकारको वातावरणमा आज यहाँ राजाले सबैलाई लिएर सुकन्याको साथमा प्रवेश गर्नुभयो।
लवडे गर्छ होला।
ऋषि च्यवनको कुटियामा प्रवेश गर्नुभयो आज। र प्रवेश गर्दैखेरि सबैजना सबैतिरको दृश्यलाई हेर्न लागे। राजाले एकातिर सैनिकहरूलाई लिएर जानुभएछ एउटा दृश्यलाई देखाउन। यतापट्टि सुकन्या सुन्दर सुन्दर पुष्पहरू हेर्न बडा रुचाउने गर्थिन् नि।
दुईटा हुन्छ छोडेर यसो गर्दा
आफ्ना केही सखीहरूलाई लिएर यिनी चाहिँ बगैँचातिर प्रस्थान गरिन् जहाँ सुन्दर सुन्दर फुलहरू फुलेका थिए।
ए राजमा त केही हुँदैन। छोरा टुप्पाको हुन्थ्यो नि त।
त्यतातिर प्रस्थान गरिन् यिनी र अचानक जाने क्रममा एउटा धमिराको ढिम्की रहेछ सज्जन।
अहिले छोरा टुप्पाको हुन्थ्यो त भेट्दैन। चोर।
धमिराको ढिम्कीको दर्शन भयो यिनलाई। वल्मीकरन्ध्रे ददृशे खद्योते इव ज्योतिषी। त्यो जहाँ एउटा धमिराको ढिम्की थियो त्यहाँ दुईवटा ज्योतिहरू असाध्यै चम्किरहेका थिए, यति धेरै दीप्तिमान भइरहेका थिए। त्यस्ता प्रकारका दुईटा चम्किरहेका ज्योतिहरूलाई यिनले देखिन्। देख्ने बित्तिकै यिनी एउटा राजाकी पुत्री भएको नाताले यिनले मनमा विचार गरिन्, कुनै सुन्दर हिरा मोती मणि माणिक्य अथवा कुनै विशेष रत्न होला जहाँ कि यो आज ढिम्कीमा यो चम्किरहेको छ, कति सुन्दर होला, म यसलाई निकालेर आज हेर्नु पर्यो। एउटा काँडो भाँचिछन् त्यो जङ्गलको वनको काँडो, अनि त्यो काँडोलाई लगेर त्यो जुन दीप्तिमान तेज थियो सज्जन बलेको त्यसलाई कोट्याउन लागिन्।
अहिले मजा लाग्यो।
तर दैव संयोग यो कुनै धमिराको ढिम्की थिएन, यहाँ त च्यवन ऋषि तपस्यामा बस्नुभएको रहेछ। ऋषिलाई समाधि लागेको थियो र समाधिको अवस्थामा धमिराले पुरेको रहेछन् उहाँको शरीरलाई। केवल आँखाका दुईवटा ज्योतिहरू देखिरहेका थिए, तर बिचरीले थाहा पाएनन् यो कुरा। काँडाले घोच्न लागिन् त्यहाँ, दुवै ती नेत्रहरूमा घोचिदिन् यिनले, तर त्यहाँबाट त ती नेत्रहरू जहाँ हिरा मोती निस्किएन, निस्किए त केवल रक्तधार, त्यहाँबाट त रगत बग्न लाग्यो। अब त बिचरी डराउन लागिन्, आत्तिन लागिन्, कराउन लागिन्, ओहो के भएको, आज मबाट के अनर्थ भयो, यहाँबाट त खुन बग्न लाग्यो। यिनी आत्तिन लागिन्। यसै समयमा यतापट्टि जो राजाका सैनिकहरू थिए, राजाका सैनिकहरूलाई पनि मलमूत्र बन्द भएछ सज्जन, निरञ्जन हुन लाग्यो।
ताला ठोकेर
यिनीहरूलाई पनि यस्तो प्रकारको जब बाधा उत्पन्न हुन लाग्यो, राजासँग भने, राजन यसरी हाम्रो शरीरमा आज यो बाधा कहाँबाट आइरहेको छ, हामी पीडित भएका छौँ। यहाँ थाहा पाउनुभयो शर्यातिले कुनै न कुनै अनिष्ट भएको छ, आज हो कुनै गल्ती भएको छ, सायद हामीबाट अन्जानमा ऋषिको आश्रममा हामी प्रवेश गरेका छौँ, ऋषिको कुनै अपराध गऱ्यौँ होला हामीले, कोबाट केही पक्कै पनि अपराध भएको छ, खोजी गर्न लाग्नुभयो यहाँ राजा शर्याति पनि। यसै समयमा सुकन्या यताबाट दगुर्दै दगुर्दै गइन्, रुँदै चिच्याउँदै गइन्, पिताजी पिताजी मबाट अनिष्ट भएको छ, मबाट अनिष्ट भएको छ, मैले जान्न सकिनँ। एउटा ज्योति जहाँ बलिरहेको थियो, एउटा काँडाले कोट्याउने प्रयत्न गरेकी थिए, त्यहाँबाट खुन बग्यो, म के गर्नु पिताजी। शर्याति राजा यहाँबाट दगुर्दै दगुर्दै आउनुभयो पुत्रीलाई लिएर, जहाँ धमिराको ढिम्की राखिएको थियो त्यसलाई बिस्तारै भत्काउनु भयो उहाँले। भत्काउँदाखेरि आज देख्नुभयो कि च्यवन ऋषि त तपस्यामा हुनुहुन्छ। च्यवन ऋषिको तपस्या भङ्ग भयो। हेर्नुभयो, थाहा पाउनुभयो यो कर्तृत्व उहाँले पनि समाधिबाट। अब के गर्ने त? ठुलो दशामा प्राप्त हुनुभयो। आफ्नै छोरीबाट यति धेरै गल्ती भएको थियो, ठुलो गल्ती भएको थियो। ऋषिका दुवै नेत्रहरूलाई यिनले फुटाइदिएकी थिइन् सज्जन, अनर्थ भएको थियो। क्षमा माग्नुभयो, क्षमा गर्नुहोस्, यो अन्जानबाट आज गल्ती भएको छ, मेरी पुत्रीको गल्ती हो। हे ऋषिश्वर, हजुर जस्तो तपस्वीको आज दुवै नेत्रहरूलाई भङ्ग गराइदिएकी छ मेरी कन्याले, मलाई क्षमा गर्नुहोस्। ऋषि च्यवनले क्षमा त गर्नुभयो, तर यहाँ शङ्का लाग्न लाग्यो शर्यातिलाई, यदि म यसै अवस्थामा ऋषिलाई छोडेर जान्छु, यिनी त अन्धा भइसकेका छन्, यदि छोडेर यसै अवस्थामा जान्छु भने ऋषिले मलाई श्राप दिनेछन् र श्राप दिएकै परिणाम त मेरो सारा कुल वंश नष्ट हुनेछ, त्यसैले मैले केही उद्धार यिनको गर्नै पर्ने हुन्छ। ऋषिको मनोभाव पनि बुझ्नुभयो। बिचरा ऋषिले पनि के भन्नुहुन्थ्यो, अब अन्धा हुनुभएको छ, आफूले स्वयं देख्नुहुन्न, आफ्नो शुश्रूषा पनि हुन सक्दैन, अब के गर्ने त?
भन्दा यहाँ स्वयं राजा शर्यातिले वचन दिनुभयो र सुकन्याले पनि हात जोडिन्, हे पिताजी, गल्ती मेरै थियो, मैबाट गल्ती भएको थियो, त्यसैले अब म ऋषिको सेवा गर्छु, यही बस्छु। शर्यातिले आज स्वयं च्यवन ऋषिलाई पाणी ग्रहण गराइदिनु भयो आफ्नै सुकन्याको। र यहाँबाट दुःख लाग्यो उहाँलाई, फर्किन त मन थिएन बिचरी, त्यति सुन्दर छोरीलाई लिएर आउनुभएको थियो, तर आज एउटा अन्धा ऋषिसँग विवाह गराइदिनु पर्ने अवस्था आयो सज्जन। यो एउटा बाध्यात्मक परिस्थिति थियो। नचाहँदा नचाहँदै पनि यसरी पाणी ग्रहण गराइदिनु भयो र यहाँबाट शर्याति पनि प्रस्थान गर्नुभयो आफ्नो राजधानीतिर। अब यति क्रोधी थिए र सज्जन, यी जो च्यवन ऋषि थिए बडा क्रोधित ऋषि थिए अरे। तर यस्ता क्रोधी ऋषिको पनि शुश्रूषा गर्न लागिन् सुकन्याले। पतिव्रता भएर यिनले सेवा गर्ने गर्थिन्, परमेश्वरको नजरले हेर्ने गर्थिन् र शुश्रूषा गर्ने गर्थिन्। खुवाउनदेखि लिएर स्नान गर्न यी सारा कुराहरू यसरी सुकन्याले गर्दै गर्दै गइन् र गर्दै गइरहेको अवस्थामा दिनहरू व्यतीत भइरहेका थिए। एक दिनको कुरा, च्यवन ऋषिको आश्रममा देवताहरूका जो वैद्य हुनुहुन्छ अश्विनी कुमारहरूको आगमन भयो। अश्विनी कुमारहरू आउनुभयो। च्यवन ऋषिले थाहा पाउनुभयो आज देवताहरूका वैद्य आउनुभएको छ। वैद्यहरूले जस्तो प्रकारको पनि औषधि गर्न सक्नुहुन्थ्यो। हात जोड्नुभयो, हे महाराज, हजुरहरू यति धेरै शक्तिशाली हुनुहुन्छ, मृत शरीरमा पनि एउटा प्राण ल्याउन सक्ने खालको औषधि हजुरहरूसँग छ, म जान्दछु र मलाई पनि अब यस्तो एउटा वयो अवस्था बनाइदिनुहोस् कि मेरो शरीरलाई देख्दा स्त्रीहरू पनि मोहित हुन् र मेरा आँखाहरू पनि म देख्न सकूँ। यस्तो प्रकारको औषधि हजुरहरूले कृपा गरेर मलाई प्रदान गर्नुहोस्। अश्विनी कुमारहरूले भन्नुभएछ, ठिकै छ ऋषिश्वर, हजुरको औषधि हामी अवश्य गर्नेछौँ, तर यसको बदलामा हाम्रो पनि त केही कल्याण त हुनु पर्यो नि। च्यवन ऋषिले भन्नुभयो, हजुरहरूलाई देवताहरूले भाग दिने गर्दैनन् कहिले पनि, र हजुरहरू अबदेखि उपरान्त जब जब यज्ञहरू हुने गर्छन् त्यो यज्ञमा हजुरहरूलाई भाग दिलाउने काम म गर्नेछु। यसरी दुवैले सहमति गर्नुभयो सज्जन। यहाँबाट देवताहरूका वैद्यले च्यवन ऋषिलाई लिएर गए एउटा सुन्दर सरोवरमा, जहाँ डुबुल्की लगाएका थिए। आज डुबुल्की लगाएर निस्किने बित्तिकै च्यवन ऋषि यति वयस्क रूपमा, यति सुन्दर रूपमा परिणत हुनुभयो, स्वयं सुकन्याले पनि चिन्न सकेनन् आज। र तिनैजना यसरी बसेर निस्किँदा तिनजनामा मेरो पति चाहिँ को हुनुहुन्छ भन्ने कुरा नै थाहा पाइनन् र उनले प्रश्न गरिन्, मैले थाहा पाइनँ, बताउने कृपा गर्नुहोस् मेरो पति चाहिँ को हुनुहुन्छ भन्दा देवताका वैद्यहरूले पति चिनाइदिने काम गरे। सुकन्या असाध्यै प्रसन्न भइन् सज्जन। र यसरी देवताहरूका वैद्यहरू जब जान लाग्नु भएको थियो, अन्तिममा जाने समयमा एउटा औषधि पनि दिनुभयो उहाँहरूले, जहाँ जसलाई च्यवनप्राश भनेर भन्ने गरिन्छ सज्जन। यस्तो दिव्य औषधि थियो। आज पनि च्यवनप्राश हामी यसकै नामले जान्ने गर्छौँ, जुन यिनै वैद्यहरूले दिनुभएको औषधि थियो त्यस समयको। र यो औषधिको सेवन गर्दै गर्दै जानुभयो ऋषि च्यवन पनि यो औषधिको सेवनले अझै वयो अवस्था प्राप्त भयो, अझै सुन्दर अवस्था प्राप्त भयो। सुकन्याको आज यस अवस्थामा खुसीको अनि आनन्दको पारावार थिएन, असाध्यै खुसी भइने नि। र यस प्रकार सुन्दर पतिको सेवा गर्न लागिन्। यतापट्टि शर्यातिलाई पनि याद आयो कि ती दिनहरूमा एक दिन उहाँले त्यति सुन्दर आफ्नै पुत्रीलाई लिएर गएर वनमा, त्यो पनि एउटा अन्धा ऋषिलाई, त्यो पनि क्रोधी ऋषिलाई आफ्नै सुन्दर छोरी दिनुभएको थियो। याद आयो, बिचरी मेरी सुकन्या आज के गर्दै होलिन्, ती अन्धा ऋषिको कसरी सेवा गर्छन् होला यिनले, सायद ऋषिले यिनलाई स्वीकार्नुभयो कि छैन कि मेरी छोरी पनि बा तपस्वी बनेकी छिन् कि, आज हेर्न जानु पर्यो म। विचार गरेर ऋषि कुटियामा आउनुभयो सज्जन। ऋषि कुटियामा आउँदा त आज ती सुन्दर पतिको शुश्रूषा गरिरहेकी थिइन् नि, चरण दबाइरहेकी रहेछन् सुकन्या। यसै अवस्थामा देख्नुभयो शर्यातिले एउटा अन्धा ऋषिलाई, त्यो पनि वृद्ध ऋषिलाई दिएर जानुभएको सुकन्या, तर आज एउटा युवा जो ऋषि हुनुहुन्छ बडा सुन्दर यस्तो व्यक्तिको सेवा गरिरहेको रूपमा पाउनुभयो आफ्नो छोरीलाई। रिसाउनु भएछ शर्याति ऋषि, किनकि यिनले अर्को पतिलाई वरण गरिन्, यो कुरा उहाँले जान्नुभयो। त्यो अन्धा ऋषिसँग विवाह गराएकी छोरी आज अरूको सेवा गरिरहेकी छे। ऋषि रिसाउनुभयो परैबाट हेर्दा।
र गाली गर्न लाग्नु भएछ। के भन्नुहुन्छ? चिकीर्षितं ते किमिदं पतिस्त्वया प्रलम्बितो लोक नमस्कृतो मुनिः यत्त्वां जराग्रस्तम सत्य सम्मतं विहाय जारं भजसे सुमध्यगम। अरे कुलटा, हे कुल कलङ्किनी छोरी, मैले त तिमीलाई राम्ररी सोचेको थिएँ, गल्ती त तिम्रै थियो, ती ऋषिसँग मैले विवाह गरिदिएको थिएँ, तर ती ऋषिलाई आज तिमीले छोडेर कुन जार आफ्नो पतिको एउटा सेवा गरिरहेकी छौ। तिमीले मेरो सारा कुललाई आज कलङ्कित गराइदिएकी छौ। तिमीलाई धिक्कार छ, मेरो कुललाई नै आज तिमीले दूषित गराइदियौ। नराम्रो गाली गर्नुभयो यहाँ शर्यातिले, तर सुकन्या त सज्जन मुसु मुसु हाँस्न लागिछन्। यहाँ संसारमा जुन व्यक्तिले गल्ती गरेको हुँदैन नि, त्यो व्यक्ति कहिल्यै पनि डराउँदैन अरे। सुकन्याले पनि यहाँ गल्ती गरेकी थिएनन्। यिनी हाँस्न लागिन्, हात जोडिने, पिताजी हजुरले मलाई यो सारा कुराको बारेमा आज सोध्नु नै भन्नुभएको छैन, हजुरले नसोधिकन मलाई यसरी गाली गर्ने मिल्छ त? हेर्नुहोस्, जुन वृद्ध ऋषिलाई, जुन अन्धा ऋषिलाई, जुन अशक्त ऋषिलाई हजुरले मलाई कन्यादान गर्नुभएको थियो नि, र जसलाई जुन सुन्दर मेरो पतिलाई देखिराख्नु भएको छ, उहाँ नै वास्तवमा ऋषि च्यवन हुनुहुन्छ, मेरो पति हुनुहुन्छ। अन्धा ऋषि नै उहाँ नै हुनुहुन्छ वास्तवमा। देवताहरूका वैद्यहरू अश्विनी कुमारहरूको कृपाले नै आज उहाँले यो वयो अवस्थालाई प्राप्त गर्नुभएको छ। यति भन्ने बित्तिकै यहाँ शर्यातिले पनि क्षमा माग्नुभयो, पुत्री गल्ती भएछ, अपसव्य बोले तिम्रो निमित्त क्षमा गर। आफ्नी छोरी सुकन्यालाई गला लगाउनुभयो। असाध्यै खुसी अनि आनन्द भावमा यहाँ प्राप्त हुनुभयो शर्याति पनि। र तदोपरान्त यहाँ शर्याति ऋषिले एउटा सोमयाग यज्ञ गर्ने विचार गर्नुभयो। आफ्नो गृहमा च्यवन ऋषिले पनि अनुरोध गर्नुभयो, हजुर यज्ञ गर्नुहोला। र च्यवन ऋषिलाई नै स्वयं आफ्नो यज्ञको यज्ञाचार्य बनाउनुभयो यहाँ ऋषि शर्यातिले। हजारौं हजार देवताहरूको निमित्त यहाँ भाग दिएको थियो सज्जन। र जहाँ च्यवन ऋषिले देवताका यी वैद्यहरू अश्विनी कुमारहरूलाई पनि भाग दिनको लागि आह्वान गर्नुभयो, देवताहरूका वैद्यहरू पनि आए, इन्द्र पनि आएका थिए, वरुण कुबेर आदि गरेका देवताहरू आएका थिए। तर इन्द्रले थाहा पाए आज अश्विनी कुमारहरूलाई पनि यज्ञको भाग दिइरहेको छ। इन्द्र रिसाए, वज्र उठाउन लागि इन्द्रले, तर ऋषि च्यवनले आफ्नो मन्त्रको बलमा त्यो इन्द्रको वज्रलाई निस्तम्भन गरिदिनु भयो। इन्द्र डराउन लागि इन्द्रले क्षमा मागे र अन्त्यमा देवताका वैद्यहरूलाई पनि यज्ञको भाग उपलब्ध गराइदिने काम यहाँ च्यवन ऋषिले गर्नुभयो र देवताका वैद्यमाथि पनि उहाँले कृपा गर्नुभयो। यसरी सज्जन यहाँ शर्याति नाम गरिएका पुत्रको यहाँ उहाँका सन्ततिको विस्तार गरिएको छ। र जुन शर्यातिकै वंशमा आनर्त हुनुभयो र यिनै आनर्तको पुत्र हुनुहुन्थ्यो रेवत, रेवतको पनि पुत्र हुनुभयो जसको नाम थियो ककुद्मी। र यिनै ककुद्मीकी एकजना कन्या थिइन् सज्जन, नाम थियो यिनको रेवती। रेवती यति सुन्दर कन्या थिइन्। यी सुन्दर कन्याको वर प्राप्तिको लागि धरतीमा कोही पनि त्यस्तो वर भेट्नु भएनछ यहाँ राजाले, ककुद्मीले। अब के गर्ने त भन्दा आफ्नै स्वयं छोरीलाई यहाँबाट लिएर उहाँ सिधै ब्रह्माण्डमा जानुभयो, ब्रह्मलोकमा जानुभयो। ब्रह्मलोकमा गएर ब्रह्माजीसँग प्रार्थना गर्नुभयो उहाँले, हे विधाता ब्रह्मा, मेरो यति सुन्दर छोरी रेवतीको मैले वर पाएको छैन, पृथ्वीमा यसको वर कोही पनि छैन योग्य, त्यसैले आज वरको अन्वेषण गर्नको लागि हजुरको लोकमा आएको छु म। ब्रह्माजीले हेर्नुभयो, ब्रह्माजीले हेर्दा थाहा पाउनुभयो यिनी आएको त धेरै वर्ष बितिसकेको थियो पृथ्वीको, एक क्षणमा यिनी पुगेका थिए। तर यद्यपि सज्जन 27औं चतुर्युगी बितिसकेको थियो अरे। ब्रह्माजीले भन्नुभयो 27औं चतुर्युगी बितिसकेको छ, तिम्रा समयका कोही पनि व्यक्तिहरू छैनन् धरतीमा यस समय। र यस समय बलरामजी जो भगवान श्री कृष्णको पार्षद बनेर अवतार लिएर आउनुभएको छ, जो शेष नारायणको साक्षात अवतार हुनुहुन्छ र उनै तिम्रो छोरीको वरको निमित्त योग्य छन्। जाऊ, यस समय द्वारकामा निवास गर्ने गर्छन् र त्यहाँ गएर तिमी बलरामजीसँग आफ्नै छोरीको पाणी ग्रहण गराइदिने काम गर्नु। ब्रह्माजीले यस प्रकार वचन दिनुभयो। सज्जन, यहाँ बडा विचित्रको कुरा छ। धेरै छोटो समयमा पुग्नु भएको थियो, तर 27औं चतुर्युगी बितिसकेका थिए। आज वैज्ञानिकहरूले पनि यो पृथ्वीको यो कुरा पत्ता लगाएका छन् कि ब्रह्माण्डको कुनै यस्तो एउटा बाहिरी भागबाट त्यहाँ हामी पुग्छौँ भने त्यहाँको समयको गणना अनि पृथ्वीको समयको गणनामा भारी अन्तर हुने गर्छ सज्जन। त्यहाँ त्यति छोटो समयमा पुग्नु भएको थियो, तर 27औं चतुर्युगी बितिसकेको थियो हाम्रो। यस्तो प्रकारको यो ब्रह्माण्डको पनि एउटा भाग अनुसार भारी समयको पनि अन्तर हुने गर्छ, समयको मानमा पनि। र नभन्दै यहाँ रेवतीको विवाह उहाँले बलरामजीसँग ब्रह्माजीको आज्ञा अनुसार गराउनुभयो। त्यसै गरी मनु महाराजको अर्को सन्ततिको यहाँ व्याख्यान छ, जसको नाम थियो नभग। नभगको पुत्र हुनुभएको थियो नाभाग। नाभागको चरित्र पनि यहाँ उल्लेख गरिएको छ, जो गुरुकुलमा पढ्न जानुभएको थियो, आउँदा भाइहरूले अंश राखिदिएका थिएनन्। अन्त्यमा भगवान भोलेनाथको प्रसाद स्वरूप यिनले पनि असीम असीम सम्पत्तिलाई, धनलाई प्राप्त गरेको प्रसङ्ग छ। र यिनै नाभागको वंशमा नाभागको पुत्र हुनुहुन्थ्यो अम्बरीश, महाभागवत अम्बरीश। अम्बरीशको कथा बडा दिव्य अनि मार्मिक छ नवौं स्कन्धमा सज्जन। महाभागवत साह्रै ठुलो भगवानको भक्त, एउटा सार्वभौम सम्राट भएर पनि भगवानको ठुलो भक्त हुनुहुन्थ्यो अम्बरीश राजा। अम्बरीशो महाभाग सप्तद्वीपवती मही अव्ययां च श्रियं लब्ध्वा विभवं साकुलं भुवि। महाभाग अम्बरीश जो सप्तद्वीपवतीं मही, सातवटा द्वीपको एउटा राजा हुनुहुन्थ्यो, यो धरती नै उहाँको थियो, त्यति ठुलो एउटा सम्राट हुनुहुन्थ्यो, चक्रवर्ती हुनुहुन्थ्यो। यद्यपि धनमा, वैभवमा, सम्पत्तिमा उहाँको थोरै पनि लेश पनि अनुराग थिएन सज्जन। केवल अनुराग थियो त परमात्माका दिव्य चरणारविन्दप्रति। यति ठुलो भक्त हुनुहुन्थ्यो उहाँ। भगवानको सतत निरन्तर पूजन गर्नुहुन्थ्यो, भगवानको चिन्तनमा बिताउन गर्नुहुन्थ्यो समय। र उहाँले आफ्नो मनलाई पनि प्रभु श्री कृष्णको चरणारविन्दमा रति गराउनु भएको थियो सज्जन। सबै मनः कृष्ण पदारविन्दयोर् वचांसि वैकुण्ठ गुणानुवर्णने सरोहर्मन्दिरमार्जनादिषु श्रुतिं चकाराच्युतशतकथोदये। हामीलाई भगवानले अङ्ग दिनुभएको छ, नाक दिनुभएको छ, कान, जिब्रो, जिह्वा, खुट्टाहरू, हातहरू दिनुभएको छ। यिनीहरूको निश्चित प्रयोजन छ सज्जन। कान दिनुभएको छ किन भन्दा कुराहरू सुन्न, विशेष गरी भगवानका पावन कथाहरू सुन्न हामीलाई कान दिनुभयो प्रभुले। त्यसै गरी हातहरू दिनुभयो प्रभुको सेवाको खातिर दिनुभएको छ। जिह्वा दिनुभयो प्रभुको दिव्य नामको गुणगान गाउनको लागि दिनुभयो। त्यसै गरी खुट्टा प्रभुको यात्राको लागि दिनुभएको छ। तर हामी यो वास्तविक यी हाम्रा अङ्गहरूको प्रयोजन जान्न सक्दैनौँ। तर महाभागवत अम्बरीश यस्तो एउटा व्यक्तित्व हुनुहुन्थ्यो जसले केवल आफ्नो शरीरलाई त भगवत अर्पण गर्नुभएको थियो, प्रत्येक अङ्गहरूलाई भगवानको सेवाको निमित्त उहाँले नियुक्त गर्ने गर्नुहुन्थ्यो। यस्तो विचित्र एउटा राजा हुनुहुन्थ्यो राजा अम्बरीश। सप्तद्वीपवाला राजा भए तापनि स्वयं मन्दिरमा गएर पनि कुच्चो लिनुहुन्थ्यो र स्वयं कुच्चो लगाउनु हुँदो रहेछ, अनि झाडु लगाउनुहुन्थ्यो र मन्दिरलाई साफ गर्ने काम गर्नुहुन्थ्यो आफ्ना हातहरूद्वारा। उहाँलाई मुख्य देवी सेवकलाई एकपटक आज्ञा गर्दाखेरि सेवकहरूले गर्थे, तर स्वयं भगवत सेवा आफ्नो हातबाट गर्नुहुन्थ्यो सज्जन। यस्तो असाध्यै ठुलो व्यक्तित्व हुनुहुन्थ्यो र यिनको यस्तो प्रकारको यो भक्ति भावलाई देखेर भगवानले पनि यिनलाई यिनको रक्षाको लागि एउटा आफ्नो दिव्य चक्र सुदर्शन प्रदान गर्नुभएको रहेछ। जुनै पनि अवस्थामा यिनको सतत रक्षा गर्ने गर्थ्यो चक्र सुदर्शनले। र एकपटक यिनै राजा अम्बरीश जसले श्रीधाम वृन्दावनमा आएर एकादशीको व्रत गर्नुभयो सज्जन, एक वर्षसम्म। एकादशीको व्रतको महिमा असाध्यै ठुलो बताइएको छ शास्त्रमा।
एकादशीको व्रत जसले नित्य निरन्तर लिन्छ भन्ने भगवानको धाममा प्राप्त हुन्छ। प्रभुले आफ्नो अक्षय वैकुण्ठ लोक उसलाई प्रदान गर्नुहुन्छ। त्यसैले एकादशीको व्रत लिने एउटा चलन छ, विधान छ हाम्रो सनातन धर्ममा। एकादशीको व्रतको मतलब के हो भन्दा एकादश इन्द्रियहरूलाई संयम राख्न, नियन्त्रण गर्नु नै एकादशी व्रतको मुख्य महत्व हो, सार हो। र उपवास भनिन्छ जसलाई व्रतलाई उपसमीपे वास उपवास, यानि कि भगवानको समीपमा सामीप्यतामा प्राप्त हुने जुन प्रयत्न गरिन्छ त्यो नै उपवास हो, त्यो नै व्रत हो। र एकादशीको दिन प्राय अन्न नखाने विधान छ। अन्न किन खाइँदैन भन्दा अन्नमा पाप बस्ने गर्छ सज्जन। एकादशीको दिन एउटा यसमा पौराणिक कथा हुने गर्छ, बडा लामो कथा छ सज्जन, समयको अभावले हामी भन्न यहाँ असमर्थ छौँ। र अन्नमा पापको वास हुने हुनाले एकादशीको दिन अन्नलाई ग्रहण गरिँदैन। उहाँले पनि यसरी उपवास बसेर कठोर आराधना गर्नुभयो एक वर्षसम्मको। र अन्तिम एकादशीमा जब एक वर्ष पूर्ण भएको थियो त्यसै अवस्थामा उहाँले एकादशीलाई पूर्ण गरेर जुन द्वादशीको दिन थियो, युक्त संवत्सरम विरोधधार द्वादशी व्रतम, द्वादशीको दिन पारायण गर्ने व्रतलाई समाप्त गर्ने तयारी ऋषि राजा अम्बरीशले गरिराख्नु भएको थियो। त्यसै अवस्थामा अचानक ऋषि दुर्वासा आउनुभएछ हजारौं शिष्यहरूको साथमा अम्बरीशको दरबारमा। ऋषि दुर्वासा आउनुभयो र पारायणको समयमा यति शुभ मङ्गलमय बेलामा जब ऋषि सन्तको आगमन हुन्छ भने सबैजना भक्तहरू खुसी हुने नै कुरा छ। र यहाँ पनि अम्बरीश प्रसन्न हुनुभयो, हे ऋषिश्वर, मेरो व्रतको पारायणको समयमा हजुर जस्ता साक्षात ज्ञानमूर्ति सन्तको आगमन भयो, म प्रार्थना गर्छु हजुरलाई म भोजन गराउन चाहन्छु। हे ऋषिश्वर, मेरो कुटियामा आज हजुरले भोजन गरिदिनुहोस् र मलाई अनुग्रह गर्नुहोस्, मलाई कृपा गरिदिनुहोस् हजुरले। दुर्वासा ऋषिका यसरी पाउहरूलाई उहाँले प्रक्षालन गर्नुभयो, चरणोदकलाई स्वीकार गर्नुभयो। ऋषि दुर्वासाले भन्नुभयो, मध्याह्नको समय भएको हुनाले सन्ध्याको समय भएको छ, हामी यमुनामा गएर छिट्टै स्नान गर्छौँ र सन्ध्या वन्दन गरेर हामी आउँछौँ र तिम्रोमा हामी भोजन गर्नेछौँ। प्रस्थान गर्नुभयो दुर्वासा शिष्यहरूको साथमा। यतापट्टि अम्बरीशले पनि दुर्वासाको प्रतीक्षा गर्न लाग्नुभयो। दुर्वासाको प्रतीक्षा गर्नुहुन्छ, तर घन्टौँ घन्टा आज बितेर गयो, स्नान गर्ने समय पनि सकियो अनि सन्ध्या गर्ने समय पनि सकियो, तर पनि आज दुर्वासा फर्किएर आउनु भएन। धेरै समय गएपछि अत्यन्तै थोरै समय बचेको थियो। सोच्नुभयो अम्बरीशले, म के गरौँ, यदि यो समयमा म नगरौँ त भन्दा त्रयोदशी लाग्नेवाला थियो, अत्यन्तै छोटो क्षण मात्र बाँकी थियो। अब के गर्ने, बडा धर्म सङ्कटमा पर्नुभयो आज राजा। यदि भोजन गर्नु त भन्दा ऋषिलाई बोलाएको छ, ऋषि आज्ञा दिएको छ, निमन्त्रणा गरिएको छ, आफूले खाएर ऋषिलाई कसरी खुवाउने त्यो भोजन, बडा अनर्थ हुन्छ। यदि नखाउन त भन्दा एक वर्षसम्म गरिएको व्रत नै भङ्ग हुन्छ, पुनः अर्को वर्ष व्रत गर्नुपर्ने हुन्छ, यो व्रत नै निष्फल हुन्छ। भने अब के गर्ने भन्दा कोही विद्वान गुरुजीहरू थिए, उहाँका विद्वान गुरुजीहरूसँग श्रोत्रिय ब्राह्मणहरूसँग यही प्रश्न गर्नुभयो, गुरुदेव धर्म सङ्कटमा परेको छु, ऋषि दुर्वासालाई आफ्ना शिष्यको साथमा आमन्त्रण गरेँ, तर दुर्वासा ऋषि आउनु भएन यो समय, म व्रतको पारायण गर्नेवाला छु, के गरौँ, भोजन गरौँ त ऋषिको अपमान हुन्छ, भोजन नगरौँ त व्रत भङ्ग हुन्छ, म के गरौँ? विद्वान ऋषिहरूले बडा सुन्दर यहाँ सल्लाह दिनुभयो यहाँ यसलाई कि हजुरले प्रभुको चरणोदकलाई यदि पान गर्नुभयो भने एउटा व्रतको पारायण पनि हुन्छ अनि भोजन नगरेको पनि मानिन्छ, यसलाई ऋषिको पनि अपमान हुँदैन। त्यसैले प्रभुको जुन चरणामृत छ, चरणामृत जल छ, त्यसलाई हजुरले ग्रहण गर्नुहोस्। यो सुन्दर सल्लाह थियो सज्जन। यही सल्लाहलाई मानेर तुरन्त यहाँ अम्बरीशले पनि भगवानको प्रभुको चरणोदक प्रसादलाई ग्रहण गर्नुभयो। ग्रहण गर्दा गर्दै तुरन्त टुप्लुक्क आइपुग्नु भएछ ऋषि दुर्वासा। दुर्वासा ऋषिले देख्नुभयो, यिनी जब प्राशन गरिरहेका थिए, दुर्वासा ऋषिले विचार गर्नुभयो, आज हामीलाई बोलाएर यसले स्वयं भोजन गरेको छ। अब त दुर्वासा यति रिसाउनु भएछ सज्जन, यो माम अतिथि बेलायम आतिथ्येन निमन्त्र्यत अदत्ता भुक्तवंस्तस्य सद्यस्ते दर्शये फलम अरे दुष्ट पापी।
हामीलाई ऋषिहरूलाई बोलाइस् तैँले भोजन गर्नको लागि, अनि भोजन गर्न लगाएर बोलाएर स्वयं आफूले खाने त पहिला, अनि त्यो जुठो चाहिँ हामी ऋषिलाई खुवाउनेवाला। हे दुष्ट, साह्रै दुष्ट रहेछस्, मलाई थाहा थिएन। सद्यस्ते दर्शय फलम, अत्यन्तै चाँडोभन्दा चाँडो आज यो तेरो दुष्टताको म फल तँलाई चखाउनेछु। दुर्वासा ऋषि साक्षात क्रोधमा, क्रोधको आवेगमा सज्जन आज जल्न लाग्नुभयो। ऋषि दुर्वासाले आफ्नो जटालाई फाड्न लाग्नुभयो। पृथ्वीमा जब फाड्नुभयो त्यहाँबाट एउटी भयङ्कर कृत्या राक्षसीनी उत्पन्न भइन्। आदेश दिनुभयो, जाऊ गएर यो दुष्टलाई सखाप गर। जब कृत्या राक्षसीनी आज अम्बरीशलाई मार्नको लागि उद्यत भइन्, अगाडि बढ्न लागिन्, अम्बरीशले त केही पनि गर्नु भएन, तर चक्र सुदर्शनले सिधै आज कृत्यालाई भस्मभूत गराइदियो। केवल कृत्यालाई मात्र भस्म गरेन, अब त चक्र सुदर्शन ऋषि दुर्वासातिर बढ्न लाग्यो। दुर्वासा ऋषिले थाहा पाउनुभयो चक्र सुदर्शनले जसरी कृत्यालाई आज छेदन गरेको छ, त्यसै गरी मलाई पनि छेदन गर्नेछ, अब मेरो कल्याण छैन। दुर्वासा ऋषि यहाँबाट दगुर्न लाग्नुभयो, भाग्न लाग्नुभएछ। जति भाग्दै जानुहुन्छ त्यति सुदर्शन चक्र पनि पछाडि पछाडि आउँदै गयो। आकाशमा जानुभयो, पातालमा जानुभयो, धरतीमा घुम्नुभयो, सम्पूर्ण सातवटा लोकमा परिक्रमा गर्नुभयो। यहाँसम्म कि गुफा कन्दरामा जानुहुन्छ, मन्दराचल पर्वतको गुफामा गएर लुक्नुहुन्छ, तर पछाडि पछाडि सुदर्शन चक्र पुगिरहेको छ। काहीँ पनि आज शास्ति मिलेन यहाँ ऋषि दुर्वासालाई सज्जन, र अन्त्यमा पुग्नु भएछ ब्रह्मलोकमा। हे ब्रह्माजी, त्राहिमाम त्राहिमाम, बचाउनुहोस्, आज मैले अपमान गरेँ, चक्र सुदर्शन आइरहेको छ मलाई मार्नको निमित्त। ब्रह्माजीले सोध्नुभयो, अपमान तिमीले कसको गर्यौ? अम्बरीशको मैले अपराध गरेको छु, भक्त रहेछन् नि, र यिनको अपराध गरेको हुनाले आज चक्र सुदर्शनले मलाई खेदिरहेको छ, मेरो छेदन हुनेवाला छ, त्यसै कारणले हे विधाता मलाई बचाउनुहोस्। ब्रह्माजीले भन्नुभयो, भक्तको अपराध गर्नेवाला तिमीलाई त यो ब्रह्मलोकमा स्थान छैन, तिमीलाई यदि मैले जानेको थिएँ भने प्रवेश पनि गर्न दिने थिइनँ, तर अहिले मात्रै थाहा पाएँ, तुरुन्त यहाँबाट तिमी प्रस्थान गर। ब्रह्माजीले त त्यहाँ टेक्न पनि दिनु भएन सज्जनहरू दुर्वासालाई। दुर्वासा पीडित भएर यहाँबाट पुनः पलायन गर्नुभयो। अब कहाँ जाने, कहीँ पनि छैन सहारा। आखिरी दयालु भोलेनाथको शरणमा जानुभएछ। हे भोले, मेरो छेदन हुनेवाला छ, मेरो शरीरको रक्षा गर्नुहोस् भोलेनाथ। भोलेनाथले पनि सोध्नुभयो, आखिर के कारणले यस्तो भएको हो? ऋषि दुर्वासाले बताउनुभयो, भक्तको अपराध गरे, त्यसैले आज चक्र सुदर्शनले मलाई खेदिरहेको छ। भोले बाबाले बताउनुभयो, यो चक्र सुदर्शन त मेरो होइन, यो त मेरो प्रभुको चक्र सुदर्शन हो, त्यसैले तिमीले जानुपर्छ त उनै प्रभुको शरणमा जसको सुदर्शन चक्र हो। भोले बाबाले त्यो बताइदिनुभयो सज्जन। यहाँबाट ऋषि दुर्वासा पुनः वैकुण्ठ लोकमा जानुभयो। भगवान विष्णु जहाँ शेष शय्यामा शयन गरिराख्नु भएको थियो, प्रभु श्रीमन नारायणको चरणारविन्दमा वन्दन गर्नुभयो। हे भगवान, हजुरका भक्तको अपराध गरेछु प्रभु, मैले जान्न सकिनँ, म जस्तो मूर्खलाई आज क्षमा गर्नुहोस्। हजुरकै चक्र सुदर्शन आज मलाई काट्न आइरहेको छ, रक्षा गर्नुहोस्, यसबाट मेरो शरीरको रक्षण गर्नुहोस् भगवान। त्राहिमाम त्राहिमाम। भगवानले थाहा पाउनुभयो सज्जन, आज भक्तको यिनले अपराध गरेका छन्। दुर्वासालाई भन्नुभएछ, हेर दुर्वासा, मैले चक्र सुदर्शन त दिएको थिएँ अम्बरीशलाई, आज तिमीले यो भक्तको अपराध गरेका रहेछौ। वास्तवमा संसारमा मभन्दा पनि ठुलो चाहिँ मेरा भक्त हुने गर्छन्, त्यसैले म त भक्तको अधीनमा छु, म सक्दिनँ तिमीलाई यो चक्र सुदर्शनबाट बचाउनको लागि। जुन भक्तको तिमीले आज अपराध गरेका छौ त्यही भक्तको तिमी शरणमा जान, तब मात्र तिमीलाई शास्ति मिल्नेछ। अहं भक्त पराधीनो यस्वतन्त्र इव द्विज साधुभिर्ग्रस्तहृदयो भक्तैर्भक्तजना प्रियः। साधुभिर्ग्रस्तहृदयो भक्तैर्भक्तजना प्रियः। कति सुन्दर वाक्य बताउनु भएको छ यहाँ भगवानले, अहम भक्त पराधीनो यस्वतन्त्र इव द्विज। हे ब्राह्मण, हे ब्राह्मण देवता, संसारमा म पनि स्वयं स्वतन्त्र छैन, म चल्नको लागि म त भक्तको वशीभूत छु। भक्तले मलाई आफ्नो हृदयमा बाँध्ने गर्छन् त्यो प्रेम रूपी डोरीमा, त्यसै कारण म पनि स्वतन्त्र छैन। हे दुर्वासा, बाँधले ते भक्त मुझको प्रेम के जंजीर में, इसलिए इस भूमि में होता मेरा अवतार है। भगवान भन्नुहुन्छ, बाँध्ने गर्छन् मेरा भक्तले त्यो प्रेम रूपी डोरीले, त्यसैले म संसारमा स्वतन्त्र छैन। वास्तवमा भगवान हुनुहुन्छ त भक्तको वशमा सज्जन। विद्वानहरूले त बताउने गर्नुहुन्छ कि भगवान भन्दा पनि महान त भगवानको भक्त हुने गर्छ अरे। भगवानका भक्तहरू हुने गर्छन् वास्तवमा महान, भगवान भन्दा पनि महान। यही कुरा भगवानले बताउनुभयो, म त भक्तको वशीभूत छु, म त भावको वशीभूत छु। भगवान वास्तवमा भावको वशीभूत हुनुहुन्छ। जुन भक्तले भाव प्रकट गर्छ, भक्ति भाव, त्यसैको भक्ति भावको वशीभूत भगवान हुने गर्नुहुन्छ। भगवान पनि स्वयं भन्नुहुन्छ सज्जन, म छु त केवल भावको अनि भक्तको अधीनमा। भाव के बस में हे भगवान, भाव बिनु सब संसार झूठो, वृथा करो अभिमान, भाव के बस में हे भगवान। वास्तवमा भावको वशीभूत हुनुहुन्छ ईश्वर भनेको त। त्यसैले आज प्रभुले स्वयं भन्नुभयो, म भक्तको पराधीन छु। हे दुर्वासा, यदि तिमी बच्नु छ भने त उनै भक्तको शरणमा जाऊ तिमी, जुन भक्तको तिमीले आज अपराध गरेका छौ। साधवो हृदयं मह्यं साधूनां हृदयं त्वहं मदन्येन जानन्ति नाहं तेभ्यो मनागपि। वास्तवमा साधुहरूको हृदयमा चाहिँ म बस्ने गर्छु र मेरो हृदयमा चाहिँ ती सन्तहरू, मेरा भक्तहरू बस्ने गर्छन्। त्यसैले दुर्वासा, तिमी जाऊ भक्तको शरणमा। तुरन्त दुर्वासा ऋषि प्रभुलाई प्रणाम गर्नुभयो र यहाँबाट पुनः आउनुभयो आज अम्बरीशको चरणमा। अम्बरीशलाई हात जोड्नुभयो, अम्बरीशका चरणहरूलाई पकड्नु भएछ आएर सबैभन्दा पहिले सज्जन चरणलाई आएर पकड्नुभयो र क्षमा माग्नुभयो, हे राजन, असाध्यै ठुलो गल्ती गरेको छु, हुन त मेरो गल्तीको क्षमा दान गर्नु योग्यता छैन, तथापि आज चक्र सुदर्शनबाट बच्नेवाला छैन। त्यसैले हे दयालु राजन, मलाई बचाउनुहोस् हजुरले। अम्बरीश त लज्जित हुनुभयो, हे ब्राह्मण देवता, हे ऋषिश्वर, हजुर यति तपस्वी सन्त हुनुहुन्छ, म एउटा क्षत्रिय राजाको आज पाउ हजुर किन समात्नुहुन्छ? यो त मेरो लागि पनि एउटा पापको प्राप्ति हुन्छ। त्यसैले मेरो चरणलाई हजुर नपक्ड्नुहोस्, हजुर त आफैमा अत्यन्तै ठुलो महान हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, हजुरलाई के त्यस्तो अप्ठ्यारो परेको छ भन्नुहोस्, मैले गर्न सक्ने सहयोग म हजुरलाई गर्नेछु। दुर्वासाले भन्नुभयो, चक्र सुदर्शनबाट मलाई बचाऊ, म मर्नेवाला छु, मेरो शरीरको रक्षा गर। तुरन्त यसै समयमा अम्बरीशले प्रार्थना गर्नुभयो सज्जन चक्र सुदर्शनको, सुदर्शन नमस्तुभ्यं सहस्राच्युतर प्रिया सर्वस्त्राघातिन विप्राय स्वस्ति भूयाय सर्वस्त्र घातिन विप्राय स्वस्ति भूयाय स्पते। हे चक्र सुदर्शन, हजुर त दुष्टको संहार गर्नेवाला हुनुहुन्छ, दुष्टको संहारक हे चक्र सुदर्शन, तुरन्त हजुर शान्त हुनुहोस्, हजुर शान्त हुनुहोस्, सम्पूर्ण भूत प्राणीहरूको रक्षा गर्नेवाला हुनुहुन्छ। द्विजो भवतु विज्वरः, यो ब्राह्मणको निमित्त हजुर शान्त भइदिनुहोस्, मेरो हजुरलाई प्रार्थना छ। एकपटक यहाँ प्रार्थना मात्र गर्नुभयो अम्बरीशले, तुरुन्त चक्र सुदर्शन शान्त भए सदन। आज दुर्वासा ऋषिले पनि यसरी भगवानका भक्तहरूको महिमा देख्नुभयो, उहाँको पनि असाध्य हृदय आनन्दमा गदगद हुन लाग्यो, भरिन लाग्यो, प्रशंसा गर्नुभयो, आज धन्यवाद दिनुहुन्छ यहाँ अम्बरीशलाई। अहो अनन्तदासानां महत्त्वं दृष्टमद्य मै कृतागसोऽपि यत् राजन् मङ्गलानि समीहसे। अहो अनन्त दासानां, अरे आज अनन्त प्रभुका दासहरूको, भगवानका भक्तहरूको महिमा मैले देखेँ। आज मैले यति धेरै अन्याय गरेँ, यिनलाई भस्म गर्नको लागि कृत्या राक्षसीले पनि प्रकट गराएँ, तर स्वयं आज मलाई यिनले रक्षा गरेका छन्। धन्य छ तिमीलाई राजन, धन्य छ। वास्तवमा तिमी जस्तो महान भक्त यो संसारमा कोही पनि छैन। मलाई क्षमा गर, साह्रै ठुलो अपराध गरेको रहेछु मैले। अम्बरीशले भन्नुभयो, हे ऋषिदेव, हजुरलाई म कसरी क्षमादान दिउँ? स्वयं मैले गल्ती गरेको थिएँ, हजुरलाई बोलाएँ र आजसम्म अब एउटा कृपा चाहिँ हजुरले मलाई गरिदिनुहोस् कि एक वर्ष भयो आजसम्म हजुरको म प्रतीक्षामा छु र हजुरले भोजन ग्रहण गरिदिएर म माथि कृपा गर्नुहोस् र भोजन हजुरले अब ग्रहण गरिदिनुपर्छ। मलाई कृपा गर्नुहोस्, किनकि मेरो व्रत अझै पनि पूर्ण भएको छैन। हजुरले जब भोजन गर्नुहुन्छ तब मात्र पूर्ण हुन्छ। यस प्रकार बिन्ती बिसाउनुभयो। ऋषि दुर्वासा यहाँ लज्जित हुनुभयो, भोजन पनि गर्नुभयो सज्जन, र भोजन गरेर अन्त्यमा असीम असीम आशीर्वाद दिनुभयो यहाँ अम्बरीशलाई र भगवत भक्तिको आशीर्वाद दिएर यहाँबाट ऋषि दुर्वासा पनि आफ्नो लोकतिर प्रस्थान गर्नुभयो। यस प्रकार यहाँ यी अम्बरीशको चरित्रलाई उल्लेख गरिएको छ सज्जन। र मनु महाराजका सन्ततिकै व्याख्या गर्ने क्रममा महाराज मनुको अर्को पुत्र हुनुहुन्थ्यो जसको नाम थियो इक्ष्वाकु। इक्ष्वाकुको पनि वंश विस्तारको क्रममा इक्ष्वाकुका पनि यहाँ विभिन्न प्रकारका वंशहरूको विवेचना गरिएको छ। यिनैका पुत्रको रूपमा विकुक्षी हुनुहुन्थ्यो। विकुक्षीको एउटा कथा छ जहाँ श्राद्धको समयमा ऋषि वशिष्ठका आज्ञा अनुसार यिनी मांस लिन गएका थिए शिकार खेलेर, र यिनले अत्यन्तै भोकले आकुल व्याकुल भएर यिनले खराएको जुन मांस थियो त्यो खराएको मांसलाई भक्षण गरेछन् र उच्छिष्ट मांस जब श्राद्धको निमित्त लिएर आए ऋषि वशिष्ठले थाहा पाउनुभयो र नमन्दै यिनका पिताजीले यिनलाई यहाँबाट निकाला गरिदिनु भयो। देश निकाला गरेपछि यिनले वनमा गएर तप गरेर प्रभुलाई प्राप्त गरेका प्रसङ्गहरू यहाँ उल्लेख गरिएको छ। र यसै वंशमा अर्को पनि राजा हुनुभयो। यिनैकै वंशमा हुनुहुन्थ्यो राजा युवनाश्व। युवनाश्व राजाका पनि धेरैजना पत्नीहरू थिए, हजारौं पत्नीहरू थिए, तर युवनाश्व राजाका सन्तानहरू एउटै पनि थिएनन् सज्जन। अन्त्यमा दुखी हुनुभयो, आखिर यस्तो निरस जीवन जिउनुभन्दा त वनमा गएर तप गर्नु पर्यो। विचार गरेर वनमा जानुभयो, वनमा साथमा जानुभयो, देवीहरूको साथमा पत्नीहरूको साथमा गएर तपस्या गर्नुभयो। र ऋषिहरूले देख्नुभयो यिनको दशा, आखिर पुत्रको यति धेरै दुःख छ भने यिनीमाथि हामी कृपा गरौँ न त भन्ने दृष्टिकोणले एउटा यज्ञ गराउनुभयो। यी युवनाश्वलाई पुत्रको प्राप्तिको निमित्त वनमा नै यज्ञ गराउनुभयो र यज्ञमा पुंसवन जल पनि राखिएको रहेछ सज्जन, जो अभिमन्त्रित जल थियो, पुत्र प्राप्ति हुने थियो जुन जलको सेवनबाट यो यिनका पत्नीहरूलाई सेवन गराउन पर्ने थियो। यज्ञ चलिरहेकै समयमा रात्रिको समय अचानक यिनी उठे, साह्रै तिर्खाले प्यासले व्याकुल भएका थिए नि। यताउता हेर्दा केवल त्यो यज्ञमा रहेको कलशमा रहेको पुंसवन जललाई यिनले देखे र त्यही जललाई यिनले पान गरे, शयन गरे। भोलिपल्ट उठेर पुनः यज्ञको निमित्त सबैजना आएर ऋषिहरूले हेर्नुभयो कलशमा हेर्दा त आज कलशमा जल त छैन थप्प पनि, कहाँ गयो त जल? खोजी गर्नुभयो, यिनलाई सोध्नुभयो, युवनाश्वले बताए कि हे राजन क्षमा गर्नुहोस्, हुन त यहाँ यज्ञको जल थियो, तर रात्रिको समयमा साह्रै प्यासी भएको थिएँ, मैले पान गरिदिएँ त्यो जललाई त। ऋषिहरूले भन्नुभयो साह्रै ठुलो अनर्थ भयो, त्यो जलमा त हामीले अभिमन्त्रित गरेका थियौँ दिव्य वेद मन्त्रहरूद्वारा, र यो जल जसले पान गर्छ भने त्यसको सन्तान पनि हुन्छ, उसको पेटमा सन्तानले जन्म लिने गर्छ। त्यसै कारण आज बडा अनर्थ भएको छ। युवनाश्वले भने, हे ऋषिश्वर, आखिर म त पुरुष हो नि, आखिर के मेरो पेटमा पनि अब बच्चाले जन्म लिएला त? ऋषिहरूले भन्नुभयो, त्यो कुरा त हामीलाई थाहा छैन, तर मन्त्र चाहिँ हाम्रो कहिल्यै पनि खेर जानेवाला छैन। यिनी आत्तिन लाग्यो, हो अब के गर्ने त? बिस्तारै नभन्दै जाँदा त सज्जन आज ऋषिहरूको मन्त्रले पनि काम गरौँ, यिनको पेटमा पनि एउटा सन्तानले जन्म दिएछ। स्त्री यदि आफ्नो पेटमा कुनै सन्तानलाई स्वीकार गर्छन् भने त्यस अवस्थामा स्त्रीलाई गर्भवती भनिन्छ, तर पुरुषलाई के भन्ने त? पुरुषको कुनै पनि संज्ञा छैन सज्जन। वास्तवमा यिनी पनि गर्भवता भए। आज गर्भवता भए असाध्यै दुखी छन् बिचरा, के गर्ने? आज पेटमा सन्तान आयो, अन्जानमा गल्ती भएको थियो, ऋषिको मन्त्रहरूको एउटा प्रताप थियो। समय बित्दै बित्दै गयो सज्जन। समय बित्दै जाँदा आखिर ऋषिहरूले नि यिनको पेटलाई शल्यक्रिया गर्नुभयो र जहाँबाट यो बच्चालाई जन्म दिनुभयो। तर माता त थिएन बिचरा यो बच्चाको। यो बच्चा रुन लागेछ, रुन लाग्यो, यसलाई कसले अब स्तनपान गराउने त? रुन लाग्यो, सबैतिर यसले आफ्नो रक्षक खोज्न लाग्यो। यसै समयमा इन्द्रले आफ्नो एउटा अमृत वर्षिणी अङ्गुष्ठ प्रदान गर्नुभयो र मान्धाता वत्समारो दीर तिन्द्रो देशनिम अदात। इन्द्रले त्यो अमृत वर्षिणी आफ्नो औँलो यिनलाई प्रदान गर्नुभयो, जहाँकोबाट अमृतको पान गराउनुभयो र यिनको रक्षा गर्नुभयो। यसरी मान्धाता, मलाई नै तिमीले धाता रक्षक मान र तिम्रो म पालन पोषण गर्नेछु भनेर वचन दिनुभयो, जसको परिणाम त यिनको पनि नाम रहन गयो मान्धाता। र यिनै मान्धाताको वंशमा नै पछि गएर सज्जन मान्धाताका पनि धेरैजना छोरीहरू रहेछन्। यिनका धेरैजना छोरीहरू थिए, 100जना छोरीहरू थिए प्राय यिनका, असाध्यै धेरै सुन्दर पनि थिए। र यी 100जना छोरीहरू यहाँ सौभरी ऋषिले वरण गर्नुभएको प्रसङ्ग छ। सौभरी ऋषि जो तपस्वी ऋषि हुनुहुन्थ्यो, यमुनाको पावन तटमा बसिराख्नु भएको रहेछ श्रीधाम वृन्दावनमा। एक दिन यमुनामा कलकल जहाँ जल बगिरहेको थियो, त्यो कलकल सफा जल बगिरहेको अवस्थामा त्यो जलभित्र हेर्नुभयो उहाँले, जलभित्र माछाहरू विहार गरिरहेका थिए। एउटा मत्स्यको त्यहाँ माछाहरूको परिवार नै रहेछ सज्जन। सबैभन्दा अगाडिपट्टि हेर्नुभयो, दुईजनाले अलिकति ठुला ठुला माछाहरू थिए, अनि त्यसभन्दा पछाडिपट्टि थोरै साना, त्यसभन्दा पछाडि अरू बच्चाहरू। त्यो दृश्यलाई हेर्दा लाग्थ्यो सबैभन्दा अगाडिपट्टि चाहिँ हजुरबा हजुरआमा जस्ता गृहस्थमा जो हजुरबा हजुरआमा हुनुहुन्छ त्यस्तै प्रकारले सबैभन्दा ज्येष्ठ सन्तान जस्तो प्रतीत हुने गर्थे र त्यसभन्दा मुनिका पछाडि अनि तिनीहरूका बच्चा बच्चीहरू पछाडि त्यो खेलिरहेको गृहस्थमा एउटा खेलिरहेको विहार गरिरहेको आवाज सुने गर्थ्यो। सौभरीको मनमा विचार आयो, गृहस्थ धर्म कति सुख हुँदो रहेछ हेर, यसरी विहार गर्न पाएका छन्, गृहस्थमा रमाउन पाएका छन्, आफ्ना सन्तानहरूसँग खुसी बाँड्न पाएका छन्, तर म जस्तो ऋषिको जीवन त कति निरस जीवन छ हेर, एउटा सुकेको रुख जस्तो म त एक्लै बसेको छु, तपस्या गरेको छु, न त कुनै आनन्द आएको छ, न गृहस्थको त्यो एउटा गृहस्थमा साना बालबच्चाले तोतले बोलीमा बाबा मामा भनेको जुन मैले सुन्न पनि पाएको छैन, कति निरस छ आखिर मेरो जीवन भने अब म पनि निर्णय गर्छु कि म पनि अब विवाह गर्छु। विवाह गर्ने निर्णय गर्नुभयो सज्जन। र उहाँको तपस्वी एकजना सखा पनि हुनुहुँदो रहेछ। आखिरी सौभरी ऋषि त वृद्ध हुनुहुन्थ्यो नि, सखासँग भन्नुभएछ, मित्र इच्छा भएको छ आज त्यो गृहस्थको आनन्दलाई स्वीकार गर्ने, तर म यो वृद्ध अवस्थामा छु, आखिर यो वृद्ध अवस्था मलाई कसले देला त अवश्य पनि सोध्नुभयो। ती मित्रले बताइदिएछन्, मित्र हजुर किन यसरी चिन्ता गर्नुहुन्छ, हजुर जानुहोस् न, मान्धाताका छोरीहरू 100 जना छन्, यति सुन्दर सुन्दर छोरीहरू छन्, एउटी छोरी त हजुरलाई पक्कै पनि दिने गर्छन् उनले। तुरन्त यहाँबाट आउनुभयो सज्जन सौभरी ऋषि मान्धाताकोमा आएर माग्नु भएछ, म कन्यार्थीको निमित्त आएको हो, त्यसैले हजुरका यी 100 जना पुत्रीहरूमध्ये एउटी पुत्रीसँग म विवाह गर्न चाहन्छु। विवाहको प्रस्ताव जहाँ राख्नुभयो वृद्ध ऋषिले, यहाँ मान्धाता ऋषिले विचार गर्नुभयो, यति सुन्दर मेरा कन्याहरू छन्, यी वृद्ध ऋषिहरूलाई म कसरी दिन सक्छु? अब के भनौँ त, म यदि छोरी दिन्न भन्दा पूर्ण रूपमा स्वीकार गरौँ भन्दा यी तपस्वी छन्, मलाई श्राप दिन्छन्, मेरो कुललाई नष्ट बनाउँछन्। यसो भन्न पनि मिल्दैन। अब के भन्ने त भन्दा अन्त्यमा भनिदिनु भएछ, फलानु अमुक दिन चाहिँ स्वयंवर छ मेरो छोरीहरूको। त्यस स्वयंवरमा जुन जुन वीरहरू आउँछन्, जो जो सुन्दर पतिहरू आउँछन्, ती पतिहरूलाई चाहिँ मेरो छोरीहरूले सहर्ष रूपमा वर्ण गर्नेछन्। त्यस अवस्थामा हजुर पनि आउनुहोला। यदि मेरो छोरीहरूले हजुरलाई यसै मन पराएर वर्ण गर्छन् भने म त्यस अवस्थामा केही पनि भन्नेवाला छैन। यस प्रकार यहाँ फर्काइदिनु भयो। यतापट्टि सौभरी ऋषिले पनि थाहा पाए कि आज म वृद्ध भएकै नाताले मलाई यिनले छोरी दिएका छैनन्, अब म पनि बडो सुन्दर स्वरूप बनाउँछु मेरो। गएर आफ्नो तपस्याको प्रतापद्वारा यति सुन्दर एउटा कामदेवको जस्तो साक्षात स्वरूप बनाउनु भयो। यहाँ सौभरी ऋषिले सज्जन यति लोभलाग्दो स्वरूप बनाउनु भएछ, सुन्दर हुनुहुन्छ, 20 वर्षको युवा जस्तो प्रतीत हुनुहुन्छ अनि मुखमण्डलमा तेज बलेको छ धपधपे। यस्तो प्रकारको सुन्दर स्वरूप लिएर त्यो अमुक स्वयंवरमा उहाँ प्रस्थान गर्नुभयो। 100जना जहाँ यिनका छोरीहरू थिए, 100जना छोरीहरूले एकै पटक आज सौभरीलाई हेरे। सौभरीको त्यो सुन्दरतालाई हेर्दा एउटै कान्छी जो छोरी थिए, कान्छीले भनेछिन्, यी ऋषिसँग त म विवाह गर्नु पर्यो। यिनीभन्दा जो मास्तिरकी थिइन्, यी कन्याले पनि सौभरीलाई देखिन्। देख्दैखेरि यिनी पनि उनको सुन्दरतामा आक्षिप्त भइन्। यिनले भनिन्, तिमी होइन, यीसँग विवाह हुन्छ त केवल मेरो हुन्छ। यिनीभन्दा जो मास्तिरकी थिइन्, यिनले भनिन्, तिमीहरूको पनि म ज्येष्ठ भएको नाताले, तिमीहरूभन्दा म ज्येष्ठ भएको नाताले यिनीसँग विवाह त म गर्छु। सारा 100जना पुत्रीहरू नै आज सौभरी ऋषिको त्यो अमोघ रूपमा सज्जन मोहित हुन लागे। अन्त्यमा गएर 100जना पुत्रीहरू सम्पूर्ण पुत्रीहरूले ऋषि सौभरीसँग विवाह गर्ने निर्णय गरे। नभन्दै यहाँ मान्धाताले पनि बाध्यताले आज 100जना पुत्रीहरूको पाणिग्रहण यिनै ऋषिसँग गराइदिनु भयो र समस्त यी 100जना सुन्दर कन्याहरूलाई लिएर ऋषि सौभरी आफ्नो कुटियामा प्रवेश गर्नुभयो। तपस्वीको कुटिया थियो सज्जन, सबैले पतिव्रताको रूपमा यहाँ आफ्नो पतिदेवको शुश्रूषा गरे। समय बित्दै बित्दै जाँदा धेरै समय भयो, सन्तानको पनि विस्तार भयो। अन्तिममा एक दिन ऋषि सौभरीलाई याद आएछ, ओहो हे भगवान, साह्रै ठुलो अनर्थ गरे, म कहाँको एउटा सौभरी ऋषि, कहाँको म एउटा तपस्वी ऋषि, त्यो माछाको विहारलाई हेरेर आज मेरो मन बिग्रियो, म यो विषय भोगमा बाँधिएको छु, म फसेको छु, आज यो संसारमा म फस्न पुगेँ। अहो इमं पश्यत मे विनाशं तपस्विनः सच्चरितव्रतस्य। सतचरित्रवाला म एउटा महान भगवानको भक्त, तर आज फस्न पुगेँ। तर अब मैले जानिसकेँ, अब म यो गृहस्थमा फस्नेवाला छैन। तुरन्त निर्णय गर्नुभयो सज्जन। र यहाँबाट ऋषि सौभरी आफ्नो कमण्डलु, पुरानो कमण्डलु धेरै वर्ष भएको रहेछ राखेको, चलाउनु भएको थिएन बिचरा, र त्यही सिउरेको कमण्डलु स्वीकार गर्नुभयो र तुरन्त वनतिर पलायन गर्नुभयो। आफ्नो पति जब प्रस्थान गरिरहेको समयमा यी पुत्रीहरू पनि बस्न सकेनन्। जबकि पति नै तपस्यामा हुनुहुन्छ भने हामी कसरी पतिव्रता नारीहरू बस्न सक्छौँ? हामी पनि जान्छौँ वन, पतिसँगै पतिको शुश्रूषा गर्छौँ, तपस्या गर्छौँ र पतिको भावमा नै अन्तिममा हामी पनि प्राप्त हुन्छौँ। निर्णय गरेर सम्पूर्ण 100जना पत्नीहरू नै गए सज्जन। यिनीहरूले पनि तपस्या गरे र अन्त्यमा आफ्नो शरीरलाई उहाँले पनि छोड्नुभयो, प्राणान्त गर्नुभयो, परब्रह्म परमात्मालाई प्राप्त गर्नुभयो। उहाँको नै दिव्य त्यो शरीर जो मृतक शरीर थियो, जसलाई चितामा राखेर 100जना पत्नीहरू नै आज सतीत्वको रूपमा प्राप्त भए र पतिले नै प्राप्त गरेको उत्तम लोकलाई यी 100जना छोरीहरूले नै प्राप्त गरेको यहाँ सुन्दर प्रसङ्ग छ सज्जन। र यिनै मान्धाताको जुन वंश थियो यो परम्परा, यिनै मान्धाताको वंश परम्परामा नै अगाडि गएर एकजना वीर राजा हुनुभयो जसको नाम थियो त्रिशङ्कु। त्रिशङ्कुको विचित्र कथा हुने गर्छ सज्जन। अध्यात्म रामायणमा बाल काण्डमा यिनको कथा हुने गर्छ कि त्रिशङ्कुले एक समय ऋषि वशिष्ठसँग प्रार्थना गरेछन्, हे गुरुदेव, म एउटा यस्तो यज्ञ गर्न चाहन्छु जुन यज्ञद्वारा चाहिँ म सशरीर स्वर्गमा पुग्न सक्छु, यस्तो यज्ञ गराउनुहोस् मलाई। वशिष्ठ ऋषिले भन्नुभयो, यो कदापि सम्भव हुन सक्दैन, यहाँ यज्ञ गराउने अनि सशरीर स्वर्ग जाने यो कुरा सम्भव छैन, म गराउन सक्दिनँ। विश्वामित्रसँग यिनले प्रार्थना गरे। ऋषि विश्वामित्रले यिनलाई यो यज्ञ गराउनुभयो र अन्त्यमा यिनलाई सशरीर स्वर्ग पठाउने काम गर्नुभयो। सशरीर स्वर्ग जाने क्रममा जब यिनी अन्तरिक्षमा पुगेका थिए, सारा देवताहरूले थाहा पाउनुभयो कि वशिष्ठ ऋषिले भनेको आज्ञा अवज्ञा गरेका छन् यिनले। यी देवताहरूले रिसाएर त्यहाँबाट तलै पठाइदिनु भयो, स्वर्गबाट पुनः तलै झारिदिने काम गर्नुभयो। यतापट्टि ऋषि विश्वामित्र जो बडा तपस्वी हुनुहुन्थ्यो, अनि उहाँले फेरि पनि आफ्नो तपस्याको बलले माथि पुर्याइदिने काम गर्नुभयो। आखिर देवताले तल पठाइदिए, उहाँले माथि पठाइदिनु भयो। यिनी बीचमा अडिए, बीच आकाशको भागमा यिनी अडिन लागे। यिनको शिर चाहिँ तल भएछ सज्जन, अनि खुट्टाहरू चाहिँ माथि भएछन्। यसरी आजसम्म पनि यिनी अड्किएर बसिरहेका छन् अरे आकाश मार्गमा। र यसरी उँधोपट्टि यिनको शिर परेको हुनाले यिनको मुखबाट पनि दूषित राल बगेको थियो अरे। जुन स्थानमा यो टप्किएको थियो त्यसै स्थानमा एउटा नदीको पनि उत्पत्ति भएको कथा पुराणान्तरमा आउने गर्छ, जो कर्मनाशा नाम गरेको नदी हामी सुन्ने गर्छौँ नाम। यो कर्मनाशा नदी आखिर यिनकै दूषित यो रालबाट उत्पन्न भएको थियो। र कर्मनाशा नदी जसको जलको केवल स्पर्श मात्र गर्नाले सारा धर्म अनि कर्महरू नष्ट हुने गर्छन् सज्जन। त्यसैले कर्मनाशा नदीको त्यो जललाई स्पर्श गर्न अत्यन्तै अयोग्य मान्ने गरिन्छ। यसरी यहाँ त्रिशङ्कुको पनि कथा छ सज्जन। र यिनै त्रिशङ्कुको वंशमा यिनको पुत्रको रूपमा प्राप्त हुनुभयो राजा हरिश्चन्द्र। हरिश्चन्द्र जसको कथा सज्जन अत्यन्तै मार्मिक छ, हाम्रो मनलाई रुहाउनेवाला छ, हृदयलाई दग्ध बनाउनेवाला कथा छ हरिश्चन्द्रको कथा, जसले आफ्नो पुत्रको बलि गर्नुभएको थियो सज्जन। यो पावन अनि दिव्य कथा अत्यन्तै लामो भएको हुनाले समय अभावले आज हामी वर्णन गर्न यहाँ असमर्थ छौँ। र भोलिका प्रसङ्गमा यो अत्यन्तै सुन्दर राजा हरिश्चन्द्रको कथा लिएर हामी अवश्य नै उपस्थित हुने बाचा गर्दै आजलाई हामी कथालाई यहीँ विश्राम गर्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। भक्तवत्सल भगवान को, पतित पावन भगवान।